साथी हो नमस्ते, स्वागत छ मेरो शेर छेत्री च्यानलमा। साथी हो, तपाईँ साउदी अरेबिया आउनुभयो, आइसकेपछि तपाईँ जानेर या नजानेर तपाईँसँग गल्ती भयो या तपाईँ भाग्नुभयो या कम्पनीले नै अकामा बनाएन अवैध हुनुभयो या कम्पनीले अकामा बनाइसकेपछि रिन्यू गर्न अवैध हुनुभयो, कुनै पनि कारण हुनसक्छ। त्यसपछि कम्पनीले पठाउन सकेन, अब एमबीसीबाट जानुपर्ने भयो। अब या त तपाईँ जवाजातमा गएर प्रोसेस गरेर जानुपर्ने भयो या त तपाईँ कुनै केस या फाइन छ भने लेबर कोर्टमा गएर फेरि केस लडेर जितिसकेपछि फेरि जानुपर्ने भयो, हैन? जानु त पऱ्यो, नेपाल त नगएर हुँदैन। अब त्यसको लागि अहिले अलिकति रुल्स चेन्ज छ फिङ्गर प्रिन्टको। अनि अब चाहिने डकुमेन्टहरू के के हो, कस्तो अवस्थामा जान सकिन्छ। अब कम्पनीले अकामा बनायो, रुल्स अनुसार चलाइरहेको छ, अनि कम्पनीले एक्जिट हानिदियो, जान सक्यो, त्यो त कुनै समस्या भइँदैन कम्पनीबाट जाँदा त। अब तर पनि कम्पनीले एक्जिट दिँदैन, सबै सही छ भने पनि त्यसको बारेमा त अलरेडी भिडियो छ, हेर्न सक्नुहुन्छ। तर अब कम्पनीले पनि पठाउन सकेन, भागेको छ, हुरुप पनि लागेको छ, अब कुनै पनि मतलब तपाईँ वैधानिक हुनुहुन्न, अवैधानिक हुनुहुन्छ भने नेपाल जानु पऱ्यो, कस्तो अवस्थामा जान सक्नुहुन्छ त्यसको मैले पुरा जानकारी दिनेछु। भिडियो तपाईँले लास्टसम्म हेर्नुभयो भने मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। यदि तपाईँले अब भिडियो पुरा हेर्नु भएन, बिचमा कमेन्ट गर्नुभयो भने त्यसको कुनै पनि अर्थ रहँदैन, किनभने मैले इन्फर्मेसन भिडियोहरू दिने गर्छु। अब मैले कुनै त्यसमा कन्ट्रोभर्सी जोड्दैन, भल्गारिटी जोड्दैन, अब त्यो कुनै फाल्तु यो तपाईँको टाइटलहरू राख्दैन। त्यो भएर मेरो भिडियो तपाईँ समक्ष नपुगेको, किनभने इन्फर्मेसन भिडियो त मैले धेरै बनाइसकेको छु। अब तपाईँलाई कि त त्यस्तै हाफ कपडा लगाएको डान्सिङहरू भए तपाईँहरूलाई मनपर्छ होइन, त्यो तपाईँहरूलाई मात्र होइन सबैलाई मनपर्छ नि त होइन। मान्छे अलिकति ग्ल्यामर भइसकेको छ, अब यस्तो इन्फर्मेसनहरूमा त्यति चासो लगाउँदैन, जब चासो लगाउँछ उसलाई आवश्यक परेको हुन्छ होइन। अब कन्टिन्यू त्यसरी मान्छेले इन्फर्मेसन चाहिँ हेरिरहेको हुन्न। तर यो भने तपाईँलाई आवश्यक पर्ने चिज हो। यदि तपाईँलाई नचाहिएको खण्डमा भने कुनै व्यक्ति समस्यामा परेको छ भने तपाईँले त्यसलाई सजेसन दिन सक्नुहुन्छ होइन। तर अब यो जान्नु पर्ने कुरा हो, तर तपाईँले जान्नुहुन्न, त्यो त तपाईँको विचारको कुरा रह्यो। भिडियो लास्टसम्म हेर्नु होला, अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, फेसबुक, युट्युब, टिकटक कुनै पनि साइटमा हुनुहुन्छ भने भिडियो सेयर गरिदिनु होला, ताकि अरू साथीसम्म चाहिँ भिडियो पुगोस् र साथीहरूलाई हेल्प मिलोस्। बाँकी त अब त्यो तपाईँको व्यक्तिगत विचार, तपाईँले सेयर नगर्ने या गर्ने त्यो तपाईँको विचार अनि तपाईँको हातको कमाल हो। अब मैले त्यो केही पनि भन्न मिलेन। अब लागौँ भिडियोतिर। तपाईँ साउदी अरेबियामा आइसक्नुभयो, आइसकेपछि अब तपाईँ अवैध हुनुभयो। कम्पनीको कुरा त मैले गरिहालेँ। अब तपाईँको हुरुप लायो या कम्पनीले अकामा बनाएन या तपाईँको कम्पनीले अकामा बनाएर रिन्यू गरेन, नेपाल जानुपर्ने भयो। यसमा कुनै फाइन छ या कुनै केस छ भने तपाईँको फेरि जब लेबर कोर्टमा गएर केस क्लियर गरेर जानुपर्ने हुन्छ। तर फाइनहरू छैन, केही पनि छैन भने तपाईँ एमबिसीबाट या जवाजातमा डाइरेक्ट गएर प्रोसेस गरेर जान सक्नुहुन्छ। अब तपाईँको हुरुप हान्यो, हुरुप हानेको तपाईँको अकामा डेट सकियोस् या नसकियोस् मतलब भएन, 30 दिनभन्दा माथि भएपछि तपाईँ प्रोसेस गर्न सक्नुभयो। या तपाईँको अकामा डेट सकियो, सकिसकेपछि तपाईँको 90 दिनभन्दा माथि भयो, तपाईँ प्रोसेस गर्न सक्नुभयो। नेपालबाट आउनुभयो, किनकि 90 दिनको ट्रायल टाइमिङ हुन्छ, 90 दिनपछि कम्पनीले अकामा बनाएन तर पनि तपाईँ प्रोसेस गरेर जान सक्नुभयो। अब त्यसको लागि कस्तो हुन्छ भने तपाईँको अकामा बनेको खण्डमा तपाईँ भाग्नुहोस् या नभाग्नुहोस्, तपाईँ अकामा रिन्यू फेरि गरेन या मतलब तपाईँको अरू कारण भएको खण्डमा तपाईँको अकामा जुन ठाउँमा बनेको त्यो ठाउँको नै डिपोर्टले काम गर्छ। त्यस कारण तपाईँको अकामा कुन ठाउँमा बन्यो त्यो चेक गर्नुहोला। यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, गएर तपाईँले चेक गर्न सक्नुहुन्छ आफ्नो अकामा नम्बर राखेर। त्यस्तो अवस्थामा तपाईँको त्यही डिपोर्टले नै काम गर्छ। जस्तो कि इक्जाम्पल तपाईँलाई म सम्झाइदिन्छु। अब जस्तो कि दाङमा कुनै व्यक्तिले गडबडी गर्यो भने काठमाडौँमा त्यसको मतलब फैसला आउने कुरा भएन नि त, दाङकैले गर्ने हो। त्यस्तै हो यहाँ पनि, तपाईँ जुन ठाउँमा अकामा बन्छ त्यहीको डिपोर्टले काम गर्छ, त्यसले नै हेर्छ। तर अब यदि तपाईँको नेपालबाट आइसक्नुभयो, तपाईँको कम्पनीले अकामा बनाएकै थिएन, तपाईँ भाग्नुभयो, कम्पनीले पासपोर्टमा रोप लगाइदियो, या तपाईँको कम्पनीले अकामा नै बनाएन, 90 दिनभन्दा माथि भयो, जान चाहनुभयो भने त्यस्तो अवस्थामा तपाईँ कुन एयरपोर्टबाट आउनुभएको त्यो अनुसार हुन्छ। जस्तो तपाईँ दमाममा आउनुभयो भने दमाममा, रियाद आउनुभयो भने रियादमा, जेद्दा हो भने जेद्दामा, कुन जुन ठाउँमा हुनुहुन्छ। यदि तपाईँ अब जेद्दामा हुनुहुन्छ भने जेद्दा काउन्सिल जानुहोस्, दमाममा हुनुहुन्छ भने दमाममा अल्फैसेलिया अल असिम rest house for festival अल्फैसेलिया दमाममा जानुहोस्, रियादमा हुनुहुन्छ भने रियादमा आउनुहोस्। अब यिनीदेखि नै टाढा टाढा हुनुहुन्छ भने तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जस्तो अलकसिममा हुनुहुन्छ त्यहाँको जवाजातमा जानुहोस्, या तपाईँ या अरू ठाउँमा हुनुहुन्छ, जुबेलमा हुनुहुन्छ, ताइफमा हुनुहुन्छ, जिजानमा जतातिर हुनुहुन्छ, त्यहाँको तपाईँ जवाजातमा गएर पेपरहरू सबमिट गरेर यो प्रोसेस प्रक्रिया सुरु गर्नुहुन्छ। यसको बारेमा पनि म पछि आउनेछु, यसमा कुनै समस्या पनि भएन। केस फाइन कुनै पनि छ भने तपाईँले फेरि क्लियर गरेर मात्र जानु पाइन्छ। केस छ भने लेबर कोर्टमा गएर केस गरेर क्लियर गर्नु पऱ्यो, तर यदि फाइन मात्र छ भने जवाजातमै तिरेर तपाईँ नेपाल जान सक्नुहुन्छ। अब चाहिने डकुमेन्टहरू के के हो त? अब नेपालबाट आइसकेपछि पासपोर्ट त चाहियो, किनकि पासपोर्ट नै एउटा हाम्रो आधार हो, हामी नेपाली हो भनेर त्यो त चाहियो। अब तर पनि कम्पनीले पासपोर्ट दिएको छैन, कम्पनीले राखिदिइसकेको थियो घरमा, दिएन। अब त्यसको लागि पनि अब हामी नेपाली हो भनेर फेरि अर्को प्रुफ त चाहियो। त्यसको लागि तपाईँले ट्राभल डकुमेन्ट बनाउनुपर्छ, टिडी भन्छ त्यसलाई। अब त्यो टिडी बनाउनुको लागि तपाईँलाई चाहिने पेपर भनेको पासपोर्टको फोटोकपी, नागरिकताको फोटोकपी दुई साइडको, अनि अकामा छ भने अकामा, छैन भने केही फरक परेन, त्यो लिएर तपाईँले एमबिसीमा जानुपर्ने भयो। प्लस तपाईँले एउटा पासपोर्ट साइजको फोटो अनि 150 रियाल लिएर जानुपर्छ। दमाममा हुनुहुन्छ भने दमाममा आउनुहोस्, रियादमा हुनुहुन्छ रियादमा आउनुहोस्, या तपाईँ जद्दामा हुनुहुन्छ जद्दामा जानुहोस्।
TD, त्यसको 6 महिनाको डेट हुन्छ, 6 महिनाभित्र फेरि जानुपर्ने हुन्छ, 6 महिनाभित्र जानु भएन भने फेरि बनाउनु पर्ने हुन्छ फेरि त्यसको ट्राभल डकुमेन्ट, किनकि पासपोर्ट नभएको खण्डमा। तर पासपोर्ट छ, डेट छ भने तपाईँको कुनै समस्या भएन। जवाजातमा जानुहोस्, पासपोर्ट लिनुहोस्, अकामा बनाएको छ भने अकामा लिनुहोस्, यदि छैन भने केही फरक परेन, पासपोर्ट लिएर जानुहोस्, त्यहाँ गएर तपाईँले प्रोसेस गर्नुहोस्। त्यसपछि जब तपाईँको एक्जिट लाग्छ तपाईँको मोबाइलमा म्यासेज आउँछ, अनि म्यासेज आइसकेपछि तपाईँको अब हुरुप लागेको छ भने 14 दिनभित्र जानु होला, हुरुप छैन भने 3.5 दिनसम्म बस्न सक्नुहुन्छ। अब तपाईँको मोल जवाजात भनेर म्यासेज आउँछ, खुरुज न्याय भनेर, त्यो तपाईँले चेक गर्नु होला। तर यहाँनिर एउटा प्लस भएको रुल्स चाहिँ के हो भने पहिला तपाईँको एमबिसीमा जस्तो रियादमा प्रोसेस गर्नुभयो, रियादमा प्रोसेस गरेर उसले डाइरेक्ट जवाजातमा पठाइदिन्थ्यो, जवाजातले भेरिफाई गरेर तपाईँ ठ्याक्कै एक्जिट लगाएर जान सकिन्थ्यो। तर अहिले तपाईँ एमबिसीमा रियादमा आएर यो सबमिट गरिसकेपछि पेपर फेरि 10-15 दिनपछि एमबिसीले तपाईँलाई कल गर्छ, कल गरेर फेरि सफर जेलमा बोलाउँछ, सफर जेलमा तपाईँ आउनुपर्छ, त्यसपछि सफर जेलमा तपाईँले फिङ्गरिङ दिनुपर्छ, आफ्नो फिङ्गर प्रिन्ट दिइसकेपछि फेरि तपाईँको त्यो हप्ताभित्रै एक्जिट लाग्छ। यसमा पनि कस्तो हुन्छ भने हाम्रो एक हप्तामा एक दिन टाइम आउँछ सोमबारको दिन, त्यो भएर जुन दिन हाम्रो टाइम आउँछ त्यही दिन हाम्रो काम बन्ने हो। त्यो भएर अब तपाईँले फिङ्गर दिनुपर्ने हुन्छ। यदि तपाईँ अब अरू ठाउँबाट गर्दै हुनुहुन्छ भने अहिलेसम्म त्यो अब पेपरमै दिएपछि पुग्छ, किनकि डाइरेक्ट जाने बहाना भइ गएर दिन मिल्यो। तर यहाँ चाहिँ पहिला कस्तो थियो भने सिधै रियादमा गएर बुझाइसक्यो, सबै एमबिसीले गरिदिने अनि डाइरेक्ट जान सकिन्थ्यो, त्यो चाहिँ छैन। अब तपाईँले फिङ्गरिङको लागि चाहिँ आउनुपर्छ, प्लस नियम भएको त्यही हो। अब यसको लागि भिडियो मैले अरू पनि बनाइसकेको छु, पहिला पनि भने यसको बारेमा अरू भिडियो पनि धेरै बनाइसकेको छु। अब यो पनि धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको थियो, सर्टमा त मैले सर्ट भिडियो यसको बारेमा बनाइसकेको छु, तर अब डिटेलमै भिडियो जानकारी दिएपछि मात्र साथीहरूलाई थाहा हुने भयो भन्ने हिसाबले मैले फेरि यो लामो भिडियो बनाइरहेको छु। अब आशा गर्छु यो भिडियोले तपाईँलाई हेल्प मिल्यो, पक्कै पनि मिल्नेछ। राम्रो लाग्यो भिडियो सेयर गर्नुहोस्। त्यही हो, फिङ्गर प्रिन्ट तपाईँले रियादमा चाहिँ गर्नुपर्ने हुन्छ अहिले अनिवार्य, एमबिसीले नै बोलाउँछ, एमबिसीको कर्मचारी पनि आउँछ यहाँ सफर जेलमा, तर अरू ठाउँमा तपाईँको एमबिसीले नै लगेर छोड्छ। अब त्यो जद्दाबाट गर्दै हुनुहुन्छ या तपाईँ दमामबाट गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको उनीहरूले पेपर यदि ट्राभल डकुमेन्ट बनाउनु छैन भने त बनाइदिन्छ, तर उनीहरू गएर मेल गर्दैन, त्यो तपाईँ नै जानुपर्ने हुन्छ जवाजातमा। अब जवाजातमा पनि त्यही हो, सेम डकुमेन्टहरू लिएर तपाईँ प्रोसेस गर्नुहोस्। प्रोसेस गरिसकेपछि एउटा कन्ट्याक्ट नम्बर तपाईँको लिएको हुन्छ, त्यो कन्ट्याक्ट नम्बरमा तपाईँको जब एक्जिट लाग्छ म्यासेज आउँछ, म्यासेज आइसकेपछि चाहिँ तपाईँ जानुपर्ने हुन्छ। अब अहिलेको कन्डिसनमा अब अरू चाहिने पेपर भनेको त्यही हो, एक्जिट लागेको छ भने एक्जिट स्क्रिनसट, या लागेको छैन भने एमबिसीले दिएको त्यो एक्जिट जो एउटा पेपर दिन्छ त्यो, अनि तपाईँ पासपोर्ट छ भने पासपोर्ट, छैन भने ट्राभल डकुमेन्ट, अनि भ्याक्सिन लगाएको छ भ्याक्सिन सर्टिफिकेट, छैन PCR test लिएर तपाईँ जानुपर्ने भयो। अब फेरि यसको बारेमा पनि अब भ्याक्सिन कस्तो अवस्थामा PCR test चाहिने भन्ने हुनसक्छ, अरू कन्ट्रीले त हटायो, तर नेपालमा चाहिँ एस्ट्राजेनेका, फाइजर, कोभिसिल्ड, मोडर्ना यिनी लगाउनु भएको छ भने सेकेन्ड डोजसम्मको हुनु पऱ्यो, फर्स्टले काम गर्दैन। अब जोन्सन लाउनु भएको छ भने जोन्सन फर्स्टले नै काम गर्छ, सेकेन्ड लाउनु भएको छ भने ठिक छ, थर्ड लाउनु भएको छ भने ठिक छ, त्यसमा कुनै समस्या भइँदैन। अब भोलि हट्यो भने त्यसको जानकारी म पक्कै पनि दिनेछु। अहिलेसम्म त हटाएको छैन, खै कहिले हटाउने हो, हटा भनेर मैले एउटा भिडियो पनि बनाएको। अब यही हो, हाम्रो भिडियो धेरै व्यक्ति समक्ष पुगेपछि उनीहरूको पनि ध्यान आकर्षण हुने हो। अब त्यो अहिले मैले इन्फर्मेसन भिडियो बनाउँदा बनाउँदा बनाउँदै एमबिसीसम्म पुग्ने भएको कारणले ल है यसको बारेमा केही गलत भयो भने चाहिँ यसले चाहिँ सूचना गरिदिन्छ भन्ने हिसाबले चाहिँ अब अलिकति मेरो कुराहरू सुन्न लाग्यो मात्र हो, अरू केही पनि होइन। एमबिसीले राम्रो काम गरिरहेको छ, गरेकोलाई गरेको छ भन्नुपर्छ, किनकि यहाँनिर गल्ती हाम्रो पनि हुन्छ। कतिपय त हामी अब बाध्यताले भाग्छौँ, भाग्नु रहर होइन, तर कतिपय लगभग 3-4% रहरले पनि भाग्छ। म योभन्दा पहिला यता हरदमा गएको थिएँ सर्चको लागि, 15 दिन म त्यहाँ बसेको, म इलिगल भएर त्यहाँभित्र बसेको 15 दिन, आफै खुद इलिगल भएर त्यो एक्सपिरियन्स लिएको। त्यहाँनिर तपाईँ लगभग सरदर 1400 मान्छेहरू भागेको थियो। अब त्यसमा लगभग मैले जति भेटाएको थिएँ कतिपय त पैसा कमाउनलाई नै भागेको, 900 हुन्थ्यो दाइ, अब 1800 हुन्छ भनेर भाग्या भन्थ्यो साथीहरू। अब कतिपयको त अब समस्या भएर भाग्या हुन्थ्यो, कतिपय चाहिँ 900 1000 हुन्थ्यो अलिक कमाइ हुन्छ भनेर भागेको हुन्थ्यो। अब किनकि 900 1200 हुन्छ भने पहिला नआउनु पर्थ्यो नि त होइन, उताबाट आइसकेपछि त नभाग्दा नि राम्रो भयो। अब त्यो पनि हो, फेरि अर्को बेला ठिकै छ नि त कमाउला भन्ने हिसाबले पनि भागिदिन्छ साथीहरू। त्यो यो चिजमा तपाईँ सावधान रहनुहोला। आशा गर्छु यो भिडियोले तपाईँलाई हेल्प मिल्यो। यदि तपाईँले अरू कुनै इन्फर्मेसन लिनु छ भने अब तपाईँको लागि म अलवेज ओपन छु। भिडियो पेजमा नम्बर छ, नम्बरमा तपाईँले कल गरेर जानकारी लिन सक्नुहुन्छ। शेर छेत्री पेजमा त अब तपाईँले अलवेज कल गर्न सक्नुहुन्छ, त्यो जो नम्बर रहेको छ। अहिले यति नै, हजुरको दिन सुखमय बितोस्। जय नेपाल, शुभ दिन।